नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। अविश्वासको प्रस्ताव पेश भइसकेपछि सत्ता गठबन्धनले हामी त्यसको डटेर सामना गर्छौँ भनेर निर्णय गरेको छ। त्यसपछि अविश्वास प्रस्तावको बारेमा साउन 6 गते संसदमा बहस हुनेछ, त्यसपछि विषय टुङ्गो लाग्नु पर्नेछ। तर त्यहाँ टुङ्गो लाग्नुभन्दा अगाडि दुई खालको मत अहिले सार्वजनिक भइरहेको छ। शनिबार विपक्षी गठबन्धनले कानुनसँग ज्ञान राख्ने जानकारी भएका मानिसहरूसँग सल्लाह सुझाव लियो। उनीहरूले नयाँ सरकार गठनको र यो सरकारको बहिर्गमनको धारा देखाइदिए। 298 र त्यस अन्तर्गतका धारा उपधाराहरू उनीहरूले देखाइदिए। त्यसको भोलिपल्ट प्रधानमन्त्री र सत्ता गठबन्धनले अर्का थरी कानुनवेत्ताहरूसँग सरसल्लाह सुझाव राय लिएको छ। त्यहाँ अर्का थरी कानुनवेत्ताहरूले सरकारको बहिर्गमनको र नयाँ सरकार गठनको धारा देखेनन्। यो खालको आजको हाम्रो अवस्था रहेको छ। संविधान हेरेर यस खालका विचारहरू आइरहेका छन् कि पार्टी गठबन्धन हेरेर यस खालका विचारहरू आइरहेका छन् भनेर अहिले सर्वत्र चर्चा परिचर्चा चलिरहेको छ। यो कुराले राजनीतिक दलहरूलाई कति प्रभाव पारेको छ त? कानुनवेत्ताहरूले दिएकै सुझावको आधारमा राजनीतिक कर्मीहरू चल्दैछन् कि उनीहरूको आफ्नै निर्णय गर्ने आफ्नै ढङ्गको विशिष्ट खालको व्यवस्था छ? त्यसबारेमा अहिले हामी चर्चा गर्नेछौँ र नयाँ सरकार गठनको लागि यदि संविधान अस्पष्ट छ भनेदेखि त्यसले अबको राजनीतिक यात्रालाई कस्तो प्रभाव पार्नेछ, त्यसपछि सत्ता गठबन्धन, विपक्षी गठबन्धन जुन दुई खेमामा रहेर अहिले जुवारी खेलिरहेका छन्, यसले अबको राजनीतिक यात्राको भविष्य कस्तो देखाउनेछ, त्यसले संविधान कार्यान्वयनलाई कस्तो चुनौती दिनेछ या सहजताका साथ अगाडि लैजानेछ, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा एमालेका नेता हुनुहुन्छ पुरुषोत्तम पौडेल। स्वागत छ यहाँलाई।
नमस्ते।
तपाईँ पनि मन्त्री हुनुभयो, मन्त्री भएर पनि त्यहाँबाट पनि रहनु भएन, अब सांसद मात्रै हुनुहुन्छ, एमालेको एउटा गरिमामय पदमा हुनुहुन्छ। अहिले के एक थरी राजनीतिक विशेषज्ञहरू चाहिँ के भन्दैछन् भने नि, प्रधानमन्त्री भएर छोड्दाखेरि चाहिँ हरेक व्यक्तिलाई, कुनै एकजना व्यक्तिलाई मात्रै होइन, साह्रै सकस हुँदो रहेछ। त्यो सकसमा अहिले प्रधानमन्त्री केपी ओली हुनुहुन्छ भनेर भन्दैछन्। कति चित्त बुझ्छ यो तर्क?
अब वास्तवमा मान्छे प्रधानमन्त्री किन हुन्छन्? केही गरौँ भनेर हुन्छन्, काम गर्न खोजिराखेका हुन्छन् र जो काम गरिरहेको हुन्छ, जो पदमा बसिरहेको हुन्छ, पदमा बसिरहेको मान्छेलाई मैले केही गरिरहेको जस्तो लाग्छ, काम गरिरहेको अनुभूति हुन्छ, खुब काम गरेको अनुभूति हुन्छ स्वाभाविक ढङ्गले।
खुब काम गरिरहेको।
र अहिलेको सरकारले, अहिलेको चाहिँ नि प्रधानमन्त्रीको नेतृत्वमा भएको सरकारले पनि नेपालका सन्दर्भमा केही सकारात्मक कामको अनुभूति नगराएको होइन, गराएकै हो। नेपाली जनताहरूमा पनि आशा जगाएकै हो, नेपाली युवाहरूमा पनि सकारात्मक सन्देश दिएकै हो। वर्तमान सरकार जो अहिले चालु छ, जसको नेतृत्व केपी ओलीले गर्नुभएको छ, यसको सन्देश पोजिटिभै हो।
हो।
पोजिटिभ सन्देश दिइरहेको अवस्थामा किन यसो भयो भनेर लाग्नु स्वाभाविक हुन्छ।
त्यो छोड्नको लागि चाहिँ सकस चाहिँ पर्नुको पछाडिको कारण चाहिँ म काम गर्दै थिएँ, मलाई काम गर्न दिएनन् भन्ने मात्रै हो कि अरू केही भित्री राजनीतिक कुरा पनि हुन्छ?
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो भित्री केही जस्तो लाग्दैन।
लाग्दैन भनेदेखि नि जसलाई सरकारलाई जसको टेको थियो, मूल टेको भनेको त्यति बेलाको नेकपा माओवादी, अहिलेको नेकपा माओवादी केन्द्र, उनले टेको झिक्यो, अब तिमीलाई मेरो साथ समर्थन छैन, म अन्त्यतिर लागेँ भनिसकेपछि अब फेरि हामी फेस गर्छौँ, हामी यो गर्छौँ, हामीले बाटो देखेनौँ भन्नुको यी शब्द, यी वाक्य, यी तर्कको के अर्थ रहन्छ राजनीति?
यसो छ, संसदीय व्यवस्थामा के हुन्छ भन्दाखेरि बहुमतले शासन गरेका हुन्छ। हामीले जुन व्यवस्था अपनाएका छौँ यो व्यवस्था संसदीय व्यवस्था नै हो। जसले बहुमत कमान्ड गर्छ त्यसले सरकारको नेतृत्व गर्छ।
ओहो।
बहुमत खुस्केपछि सरकारमा रहिरहने स्थिति रहँदैन। बहुमत कसको छ भन्ने कुराको सो कसरी हुन्छ भन्दाखेरि संविधानले व्यवस्था गरेको छ। जस्तै उम्मेदवारी दिने, उम्मेदवारी दिएर संसदमा भोटिङ हुन्छ, भोटिङ भएर बहुमत सो गरेर केपी ओली प्रधानमन्त्री हुनुभयो, 300 भन्दा बढी मत उहाँले प्राप्त गर्नुभयो, त्यसैले प्रधानमन्त्री हुनुभयो।
हो। हो।
300 भन्दा बढी मत प्राप्त नगरे भए उहाँ प्रधानमन्त्री हुनुहुन्न थियो। अब 300 भन्दा उहाँको घटी भयो कि बढी भयो, कुन अवस्थामा छ भनेर जाँच कसले गर्छ भन्दा संसदले गर्छ। संसद बोलाइएको छ, त्यो संसदमा छलफल हुन्छ, बहस हुन्छ, आफ्ना तर्क राखिन्छन्, सत्तापक्षले चाहिँ आफूले काम गरेका, राम्रा काम गरेका अवसर त्यसलाई सदुपयोग गरेको कुरा राख्छ। प्रतिपक्ष होइन यो कारणले तपाईँले सक्नु भएन, हामी तपाईँलाई अविश्वास गर्छौँ भन्ने कुरा राख्ला। त्यो बहसपछि मतदान हुन्छ, मतदानपछि कसको बहुमत भन्ने थाहा हुन्छ, त्यसपछि स्वाभाविक ढङ्गले निर्णय हुन्छ।
ए, अविश्वासको प्रस्तावको फेस नगरुन्जेल यो बहस वाद विवाद स्वाभाविक।
स्वाभाविक हो, स्वाभाविक हो, यो अस्वाभाविक होइन,
तर त्यतिसम्म त स्वाभाविक मान्न सकिन्छ, किनभने त्यो त स्वाभाविक प्रक्रिया हो, हुनै पर्छ त्यो।
स्वाभाविक हो, स्वाभाविक।
तपाईँले भने जस्तो सत्ता पक्षले आफ्नो तर्क राख्छ, विपक्षले आफ्नो तर्क राख्छ, यो त पाइन्छ, पाउनै पर्छ। समस्या त त्यसपछिको कुरालाई लिएर भयो क्या, अर्को सरकार बनाउने धारै छैन भनेपछि त धारा पो अब यहाँ त खोजी भयो त।
अब त्यसपछि मलाई चाहिँ आश्चर्य के लागिरहेछ भने त्यसपछिको कुरा लिएर अहिले बहस भइरहेको छ।
ओहो ओहो,
त्यसपछि मैले जाने तिमीलाई छोड्दै छोड्दिनँ, सरकार छोड्दै छोड्दिनँ, म कुर्सी समातेर बस्छु, म कुर्सीमै बसिरहन्छु, म प्रधानमन्त्री भइरहन्छु भनेर अहिलेको प्रधानमन्त्रीले भन्नुभएको छैन।
तर
तपाईँहरूले अविश्वासको प्रस्ताव ल्याउनु भयो, प्रतिपक्षले या चाहिँ प्रचण्डजी के अरे शेरबहादुर देउवाजी लगायतका चाहिँ नेताहरू मिलेर या चाहिँ नेपाली कङ्ग्रेस माओवादी सहितका चाहिँ सांसदहरू मिलेर अविश्वास प्रस्ताव दर्ता गर्नुभएको छ, म त्यसलाई फेस गर्छु होइन, हुनसक्छ। उहाँहरू मात्रै हुनुहुन्न, अरू पनि छन्।
अरू पनि छन्, हामी त फेरि पार्टीको धनी भएको देश।
लगभग 600 सांसदको चाहिँ संसद छ हामीसँग, 250को हाराहारीमा चाहिँ सही गरेर चाहिँ दर्ता भएको छ, बाँकी सांसदहरू ओपन छन्, बहुमतको सम्भावना कायमै छ।
अह पार्टी
त्यसकारणले बहस स्वाभाविक हुन्छ।
भनेको यो बहस, अहिलेको बहस भनेको 6 गतेसम्मको लागि मात्रै हो।
यस 6 गतेसम्मको लागि हो।
त्यो नयाँ सरकार बन्ने आधार छैन भनेर चाहिँ फेरि के त्यो अविश्वासको प्रस्ताव पारित यदि भयो या भएन, भएन भनेदेखि त सरकार अघि बढिहाल्यो, सकिहाल्यो।
दुईटा कुरा हुनसक्छ। नयाँ सरकार बन्ने आधार छैन भन्नेमा एउटा कुरा के हुनसक्छ भने अहिलेको सरकारले बहुमत कमान गर्न सक्छ, त्यो भने हुनसक्छ। किनभने यो सरकारले बहुमत कमान गर्यो भने त नयाँ सरकार बन्नै परेन, त्यस कारण त्यो आधारै छैन भन्ने कुरा त्यसरी आएको हुनसक्छ। अर्को चाहिँ तपाईँको चाहिँ संवैधानिक, हामी त नयाँ संविधान जारी गरेका छौँ, नयाँ संविधान कार्यान्वयनको प्रक्रियामा छौँ हामी त भर्खर अभ्यास सुरु गरेका छौँ, हामीले यो अभ्यास पहिलोचोटि गर्दैछौँ।
हो हो।
पहिलोचोटि गरिरहेको हुनाले हामीलाई त्यसको अनुभव चाहिँ भइसकेको छैन, त्यसैले अनुभव गरेर हेरौँ भन्ने हुनसक्छ।
अघि तपाईँले एउटा बडा मिठो शब्द प्रयोग गर्नुभएको थियो नि, हामी संसदीय पद्धतिमा छौँ भनेर, जसले जतिसुकै ठुलो कुरा गरे पनि हामी त्यही परिपाटी अप्नाइरहेका छौँ।
हो
यो संसदीय परिपाटी अप्नाइसकेपछि यो मूलत प्रधानमन्त्री एक्टिभ हुनुहुन्छ, बाँकी मन्त्रीहरू भनेको उहाँकै सोच अनुसार अघि चल्ने मात्रै कुरा हो।
हो यस
त्यो प्रधानमन्त्री पद्धति त्यति बेलासम्म मात्रै चल्छ जबसम्म उसँग बहुमत हुन्छ।
हो।
अब उसलाई मद्दत गर्ने मेजर पार्टीले साथ छाडिसकेपछि पनि मसँग बहुमत छ, म फेस गर्छु भन्नुको के अर्थ रहन्छ यसको?
यसको दुईटा अर्थ छ। हेर्नुहोस्, एउटा के अर्थ छ भन्दाखेरि यो सरकार जतिखेर बन्यो एउटा कठिन परिस्थितिमा बन्यो, दोस्रो संविधानको चाहिँ सङ्क्रमणकालीन व्यवस्था अनुसार बन्यो।
हो।
त्यो सङ्क्रमणकालीन व्यवस्थामा के छ भन्दाखेरि संविधान जारी भएपछि निश्चित अवधिभित्र संसद बसेर सरकार बनाउनु पर्ने व्यवस्था गरेको छ। र त्यसरी सरकार बनाउँदाखेरि अहिलेका कोलिसन पार्टनरहरू एमाले माओवादी सहितका दलहरूले 2 वर्षको योजना बनाएर सरकार बनाए। तपाईँले त्यतिखेर सरकार बनाउँदाखेरि माओवादी र एमाले बीच भएको चाहिँ 14 बुँदे सहमति हेर्नुभयो भने, एमाले र फोरम बीच लोकतान्त्रिक बीच भएको 8 बुँदे सहमति हेर्नुभयो भने तपाईँ प्रष्ट हुनुहुन्छ त्यो सरकार 2 वर्षको निम्ति बनेको थियो। 2 वर्षका निम्ति भनेर यो काम गर्ने भनेर योजनासहित बनेको सरकार थियो।
हो हो।
2 वर्ष नपुग्दै चाहिँ नि कोलिसन पार्टनरले चाहिँ नि मैले चाहिँ तिमी कहाँ बस्दिनँ भनेर बाहिरका छन्, हुनसक्छ भोलि फेरि भित्रिन पनि सक्छन्। समय छ छलफल गर्ने, सोच्ने, विचार गर्ने। किनभने योभन्दा अगाडि बजेट आउनुभन्दा अगाडि पनि माओवादीका नेताले चाहिँ म सर्वदलीय सरकारतिर लागेँ, म तिमीतिर छैन भनेर वक्तव्य निकालेर भोलिपल्ट फेरि सामेल भएका हुन्।
त्यो नजिर पनि छ हामीसँग।
त्यो नजिर पनि छ हामीसँग। 5-7 दिनमा नयाँ परिवर्तन हुन पनि सक्छ। यी धेरै कुराहरू छन्।
यो
राजनीतिमा जे पनि हुनसक्छ भन्ने कुरा हाम्रो नेपाली पोलिटिक्समा देखिएको छ।
तर अहिले चाहिँ अलिकति बदलिएको अवस्था चाहिँ यसपटक उहाँहरूले सामूहिक रूपमै राजीनामा दिनुभयो, अर्को सरकार बनाउनको लागि भनेर अविश्वासको प्रस्ताव संसदमा दर्ता गरिसकेका हुनाले अब प्रधानमन्त्रीको साइडबाट भन्दाखेरि यति भइदियो हुन्थ्यो भन्ने उहाँलाई सायद लाग्यो होला, त्यो एउटा अपेक्षा हुनसक्छ, स्वाभाविक हो त्यो, म मेजोरिटी होल्ड गरौँ, कमान्ड गरौँ भन्ने लाग्छ।
त्यस कारणले गर्दाखेरि
तर अलिकति बदलिएको छैन र माहौल?
होइन, माहौल केही बदलिएर नै यो बहस भइरहेको छ।
अब यो माहौल बदलिसकेपछि
माहौल नबदलिया भए, सामान्य भइदिया भए होइन, सरकार चाहिँ पुरै बहुमतमा चाहिँ कमान्ड गरिरहेको अवस्था भए त यो बहसै हुँदैन थियो।
यो बहसै हुँदैन थियो। अब यति भइसकेपछि संविधानले नै बडा एउटा मिठो धारा पनि राखिदिएको छ नि होइन, कि प्रधानमन्त्री हट्ने धारा भनेर बडा मिठोसँग त्यहाँ एउटा लेखिदिएको छ नि कि प्रधानमन्त्रीले राजीनामा दिएको खण्डमा, अविश्वासको प्रस्ताव पारित भएको खण्डमा वा विश्वासको मत लिएर विश्वास प्राप्त गर्न नसकेको खण्डमा यी धाराहरू छन्।
र त्यो अवस्था भइदिया भए त्यो अवस्था
त्यसको सुरुमै प्रधानमन्त्रीले राजीनामा दिए भन्ने खण्ड त संसदीय पद्धतिमा मेजोरिटी नभएपछि प्रधानमन्त्रीले दिनुपर्ने त त्यही राजीनामा होइन र।
यसो राजीनामा भनेको खुसीले दिने नामा हो, आफू खुसीले। त्यस कारणले
त्यो खुसी कति बेला आउने भयो भने नि, जस्तो अब मसँग बहुमत छ भन्ने प्रधानमन्त्रीलाई लाग्यो, त्यति बेला त राजीनामा दिनु परेन। तर त्यति बेला लाग्यो कि मसँग भएको महत्त्वपूर्ण पार्टनरले छाडेर गयो भनिसकेपछि अब मसँग बहुमत छैन, अब यसरी बसिरहँदाखेरि मैले काम गर्न सक्ने पनि होइन, भोलि संसदमा केही काम गर्न अवस्था पनि रहँदैन, अब किन बस्नु, म राजीनामा दिन्छु भनेर त यो परिपाटीलाई अघि बढाउनलाई उहाँले सर्लक्क भर्खर संविधान जारी भएको छ, यसको कार्यान्वयनको चरण पनि यहीँबाट प्रारम्भ हुन्छ भनेर एउटा राम्रो नजिर बसाइदिए भए बेस्ट हुन्थेन र।
होइन, त्यो तपाईँले गरेको तर्क ठिकै हुनसक्छ। राजीनामा स्वाभाविक प्रक्रिया होइन, राजीनामा कस्तो अवस्थामा दिने हो अथवा कस्तो यस्तो नदिने हो भन्ने कुरा स्वयं राजीनामा दिनेले निर्णय गर्ने कुरा हो होइन। अब मैले काम गर्ने स्थिति छैन भन्ने स्वयं पदाधिकारीलाई लाग्यो, प्रधानमन्त्री स्वयंलाई लाग्यो, अब म बहुमत कमान गर्न सक्दिनँ भन्ने कुरामा उहाँ कन्भिन्स हुनुभयो।
व्यक्ति स्वयंलाई लाग्नु पर्यो भनेको यो नैतिक बन्धनको मात्रै कुरा हो।
अब म अगाडि बढ्ने ठाउँ छैन भन्ने कुरामा कन्भिन्स हुनुभयो। जो प्रधानमन्त्री हुनुहुन्छ जसको बारेमा हामी चर्चा गर्छौँ त्यो अवस्थामा राजीनामा दिने हो, उहाँलाई त्यो नलागे हुनसक्छ होइन।
हो
त्यस कारणले गर्दाखेरि संसद मेरो छ, जसले मलाई निर्वाचित गर्यो, जुन कामले मलाई निर्वाचित गर्यो, जुन उद्देश्यका निम्ति संसदले मलाई निर्वाचित गर्यो, त्यो संसदमा मेरो पक्षमा म बहस गर्न चाहन्छु, मेरो कुरा म राख्न चाहन्छु, म त्यहाँ छलफल गर्न चाहन्छु, म अझै पनि ती सांसदहरू जसले चाहिँ मलाई निर्वाचित गरे उनीहरूसँग आफू बहस गर्न चाहन्छु, त्यस कारणले म राजीनामा नदिएर म अविश्वास प्रस्तावको सामना गर्छु भन्ने अधिकार उहाँलाई छ। त्यो अधिकार भएर नै त्यो व्यवस्था गरिएको हो। यो स्वाभाविक संसदीय प्रक्रिया हो, यो अस्वाभाविक कुरा होइन। राजीनामा दिएन भनेर को को होलो पिट्नुपर्ने कुनै जरुरी छैन। मैले अघि पनि भने कि संसदीय व्यवस्थामा प्रधानमन्त्री व्यवस्था पनि भनिन्छ यसलाई।
हो।
प्रधानमन्त्रीले बहुमतको कमान्ड गर्नुपर्छ, बहुमतको मात्रै प्रधानमन्त्री हुनसक्छ। अल्पमतको प्रधानमन्त्रीको व्यवस्था अघिल्लो संविधान के अरेमा हामीले व्यवस्था गरेका थियौँ, त्यो अल्पमतमा प्रधानमन्त्री बन्न सक्छ, तर पनि उसले फेरि बहुमत चाहिँ कमान्ड गर्नुपर्छ भन्ने व्यवस्था गरिएको छ। र 51% मत नभएको प्रधानमन्त्री संसदीय व्यवस्थामा टिक्न सक्दैन, ऊ अगाडि बढ्न सक्दैन, उसले काम गर्न सक्दैन। त्यस कारण यो सामान्य प्रक्रिया हो र सामान्य ढङ्गले मान्छेले लिनुपर्छ। त्यस कारण राजीनामा दिने वा अविश्वास प्रस्ताव फेस गर्ने भन्ने कुरा प्रधानमन्त्रीले निर्णय गर्ने विषय हो र उहाँले फेस गर्छु भनेपछि यसमा हामीले चाहिँ किन दिइनस् भन्ने ठाउँ छैन। त्यो स्वाभाविक प्रक्रिया उहाँले अपनाउनु भएको छ।
यसको अब यो प्रक्रियालाई स्वाभाविक मान्ने हो भनेदेखि पनि अब म मत आर्जन गर्छु भन्ने कुराको त्यसको आधार त हुनु पर्यो नि। माओवादी बाहिर हटिसकेको छ, काङ्ग्रेसले साथ दिँदैन, मधेस केन्द्रित दलहरूले भनिसके कि हामी अविश्वासको प्रस्तावको पक्षमा मत हाल्छौँ, प्रधानमन्त्री ओलीलाई मत हाल्दैनौँ भनिसके। अब कसरी बहुमत होल्ड गर्ने, कसरी फेस गर्ने, डटेर सामना गर्छौँ भन्ने जुन वाक्यांश प्रयोग गरिएको छ, यो डटेर चाहिँ कसरी सामना गर्ने हो यसको?
एउटा आफ्नो विचार राख्ने कुरा हो, आफ्नो दृष्टिकोण राख्ने कुरा हो, आफ्नो औचित्य राख्ने कुरा हो। औचित्य चाहिँ त्यसलाई संसदले स्वीकार गर्छ कि गर्दैन भोटिङपछि थाहा हुने कुरा हो। संसदमा मतदान भएपछि होइन त्यो कुरा पुष्टि हुने कुरा हो। त्यस कारणले पुष्टि गर्छु भन्ने कुरा स्वाभाविक प्रक्रिया हो, यसमा धेरै कर गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
अब एक थरीको भनाइ चाहिँ के छ भने 2-4 दिन भए पनि लम्बाइहालौँ सरकार भन्ने बडा लोभ पलाएछ प्रधानमन्त्रीलाई भन्ने।
त्यसको केही अर्थ छैन। सुन्नुहोस् न, त्यसको केही अर्थ छैन। 2-4 दिन लम्ब्याउनु नलम्ब्याउनु कुनै अर्थ छैन। प्रोसिड्युर हो, हेर्नुहोस्, प्रोसेस हो, संसदीय प्रक्रिया हो, राजनीतिक कुरा हो यो होइन। राजनीतिक गर्नेले निर्णय गर्दाखेरि आफ्ना विषयहरू, आफ्ना एजेन्डाहरू, आफ्ना कुराहरू संसदीय प्रक्रियाभित्र म राख्छु, म प्रवेश गराउँछु, म बहस गर्छु, म छलफल गर्छु भन्ने ठाउँ छ। त्यो ठाउँलाई प्रधानमन्त्रीले भरपुर उपयोग गर्न पाउनुहुन्छ।
अब 6 गतेपछि यदि अघि हामीले एउटा सम्भावनाको कुरा गऱ्यौँ, प्रधानमन्त्रीकै पक्षमा मत आयो भनेदेखि त तपाईँ हामीले अहिले गरेको बहसको अगाडि बढाउनै परेन, सकिहाल्यो, सरकार अगाडि बढ्छ, सकियो।
स्वाभाविक परेन
यदि उहाँको विपक्षमा मत आयो भनेदेखि चाहिँ
होइन, विपक्षमा मत आयो भने त स्वाभाविक हुन्छ नि, संविधानले व्यवस्था गरेको छ। यदि चाहिँ संसदमा अविश्वासको प्रस्ताव पारित भयो भने के हुन्छ भनेर संविधानले लेखिदिएको छ। त्यो कुरालाई चाहिँ स्वाभाविक ढङ्गले चाहिँ संसदीय परम्परा
त्यो तपाईँले पढ्दाखेरि मात्रै बुझ्या कि मैले पढ्दा मात्रै बुझ्या कि अरूले पढ्दा त्यसको भिन्न अर्थ आउँछ कि यो
सबैले एउटै बुझ्छन्। सबैले एउटै के बुझ्छन् भने संसदीय प्रक्रियामा विश्वासको अविश्वासको कुरा सामान्य कुरा हो, बहुमत कमान्ड गर्नुपर्छ भन्ने कुरा पनि स्वाभाविक कुरा हो र सरकार आउने जाने प्रक्रिया पनि सामान्य हो।
सामान्य कुरा? जससँग बहुमत हुन्छ उसले सरकार बनाउँछ।
तर हामी कहाँ कस्तो कुरा छ हुन्छ भने तपाईँलाई म एउटा उदाहरण दिउँ। 9 महिने सरकार नेकपा एमाले बनाएको थियो 2052 सालमा।
हो हो हो
तपाईँलाई याद छ, मनमोहन अधिकारी बिरामी हुनुहुन्थ्यो, हस्पिटलमा हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ तपाईँको अविश्वासको प्रस्ताव ल्यायो नेपाली कङ्ग्रेसले।
हो हो।
त्यतिखेर पनि सरकार लोकप्रिय थियो। मनमोहन अधिकारीको सरकार अहिले पनि नेपालको सबभन्दा लोकप्रिय सरकारमध्ये पर्छ।
त्योभन्दा त यो लोकप्रिय भयो होला नि।
नेकपा एमाले नेतृत्वमा भएको सरकार त्यो लोकप्रिय सरकार थियो र सरकार लोकप्रिय भएकै अवस्थामा अविश्वासको प्रस्ताव आयो। सामान्यतः संसदीय परम्परामा सरकारले राम्रो काम गरिरहेको, लोकप्रियता कमाइरहेको, जनविश्वास जगाइरहेको, जनतामा आशा पलाइरहेको, देशको विकासमा काम अगाडि बढिरहेको अवस्थामा अविश्वास प्रस्ताव राखिन्न। तर त्यो बेलामा राखियो। र त्यो बेलामा पनि अविश्वास प्रस्ताव राख्दै गर्दाखेरि के भनियो भने बहस चलाइयो, कम्युनिस्टले सरकार छोड्दैन, बहुमत आए पनि मनमोहनले सरकार छोड्दैन, एमाले अब सरकार पाएको छ, हामी चाहिँ अविश्वास प्रस्ताव राखेका छौँ, तिमीहरू जित्नु त जित्छौ तर सरकार तिमीहरूले पाउँदैनौ भनेर कङ्ग्रेसलाई उचाल्ने र त्यही ढङ्गको प्रचार गर्ने काम त्यतिखेर भयो। परिणाम के भयो? अविश्वास प्रस्ताव पारित भयो, मनमोहनजीले सरकार छोड्नु भएन, छोड्नुभयो नि।
त्यो नजिरले अहिले काम गर्ला र अहिले, किनभने यो होइन, यो प्रश्न मैले यस कारणले मात्रै सोधे हो कि जस्तो अहिले मैले तपाईँलाई यो प्रश्न किन सोधेँ भने आजै मात्र मैले भीम रावलको कुरा सुन्दै थिएँ।
त्यस कारणले गर्दाखेरि यी चाहिँ के हो भने तपाईँलाई म भन्छु यी कुराहरू चाहिँ
उहाँ त उप प्रधानमन्त्री यो सरकारको, तपाईँहरूको पार्टीको एउटा निर्वाचित उपाध्यक्ष होइन त, पार्टीकै हुनुहुन्छ। उहाँले भनिदिनुहुन्थ्यो कि अविश्वासको प्रस्ताव पारित भएपछि पनि नयाँ सरकार गठन गर्ने, अर्को सरकार बन्ने आधारै छैन, ठाउँै छैन भनिदिनुहुन्थ्यो उहाँले।
हो हुनुहुन्छ। यसो अब यो सरकार छउन्जेल अर्को सरकार बन्दैन होइन। अविश्वास पारित भएपछि संसदीय परम्परा अनुसार होइन संसदले नयाँ निर्णय गर्नुपर्ने स्थिति आउँछ। संसद छ नि त, निर्णयकर्ता त संसद हो नि। संसद भनेको संविधान संशोधन गर्ने अधिकार राख्छ,
त्यतिसम्म अधिकार छ, पावर छ।
पावर छ नि त। त्यो संसद त जिउँदो छ, त्यो संसदको बैठक बोलाइएको छ होइन। यदि संसदले देख्यो, मान्नुहोस् तपाईँलाई भनौँ, भीमरावलजीले भन्नुभयो या कसले भन्नु, मैले त पढेको छैन, तर कसैलाई लाग्ला कि यो सरकार गएपछि मलाई नै लागेको हुनसक्छ कि अर्को सरकार बन्ने ठाउँ छैन, धारा 198 पढ्नुभयो भने त्यो मलाई पनि लाग्न सक्छ, लागेको छ। जस्तै मान्नुहोस्, त्यसले के भन्छ भने संसद, यो व्यवस्थापिका संसद संविधान सभाबाट रूपान्तरित भएको व्यवस्थापिका संसदको बैठक चलिरहेको छ भने त्यही बैठकबाट, चलिरहेको छैन भने नयाँ बैठक बोलाएपछि 7 दिनभित्र प्रधानमन्त्रीको निर्वाचन गरिनेछ भनेको छ। त्यसपछि त्यसमा चाहिँ नि प्रधानमन्त्री निर्वाचन गरिसकेपछि उसले के के गर्ने भन्ने कुरा छ, अरू कुरा छैन। प्रधानमन्त्री त निर्वाचन कसले गर्यो त? संसदले गरे हो नि त, संसदले गर्ने हो।
हो।
त्योभन्दा अगाडि त पुरानो संविधान अनुसारको प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले नयाँ संविधान अनुसारको प्रधानमन्त्री आउनुभयो। अनि त्यो जसले प्रधानमन्त्री निर्वाचित गर्यो त्यो संसद जिउँदैछ, त्यो संसदले संविधानलाई संशोधन गर्ने अधिकार राखेको छ, त्यो संविधान संशोधन गरेर पनि देखाइसक्यो भनेपछि त्यो निर्णय गर्ने त संसदले गर्छ त,
ए बाटो खुल्ला छ भनेदेखि प्रयोग गरे भइगयो, छैन भनेदेखि संविधान संशोधनै गर्ने अधिकार पनि संसदलाई छँदैछ र त्यो संसद जीवित छ।
स्वाभाविक प्रयोग गरे भइगयो, संसदमा छ, जिउँदैछ। त्यस कारणले हामीले धेरै टेन्सन गर्नुपर्ने, धेरै चिन्ता जाहेर गर्नुपर्ने जरुरी छैन।
धेरै आत्तिनुपर्ने, चिन्तित हुनुपर्ने, एक दुई दिन।
म त के देख्छु भने हिजो चाहिँ नि मैले समाचार सुने, माओवादीका अध्यक्ष प्रचण्ड जो भावी प्रधानमन्त्रीको रूपमा चाहिँ प्रस्तावित हुनुहुन्छ, पूर्व प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवा जो काङ्ग्रेसको नेता हुनुहुन्छ, उहाँहरू समेत बसेर संविधानको के छ व्यवस्था भनेर बहस गरिरहनु भएको छ।
ओहो।
त्यो बहस उहाँहरूले संसदमै गरे हुन्छ। संसदमा बहुमत कमान्ड गरिरहनु भएको छ भने त त्यो संसदले सबै निर्णय गर्न सक्ने अधिकार सहितको संसदमा हामीले बहस गर्न सक्छौँ नि। त्यस कारण यति धेरै आत्तिएर, यति धेरै चाहिँ तपाईँको चाहिँ हामीले विचलित भएर हामी चाहिँ पिरो लिएर चाहिँ सरकार बन्छ कि बन्दैन भन्ने या सरकारले छोड्छ कि छोड्दैन भनेर चाहिँ कल्पनाका आधारमा चाहिँ धेरै बहस गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
उहाँहरूलाई एउटा तनाव के भयो जस्तो लाग्यो भन्दाखेरि प्रधानमन्त्री ओलीले चाहिँ अविश्वास प्रस्ताव पारित भएपछि पनि छोड्नुहुन्न भन्ने लाग्यो जस्तो छ।
त्यही त, त्यो कल्पना नगर्दा हुन्छ कि नेकपा एमाले भन्ने पार्टी आज बनेको पार्टी होइन नि, छिनछिनमा निर्णय फेर्ने पार्टी होइन नि, लोकतान्त्रिक व्यवस्था नबुझेको पार्टी होइन नि।
होइन नि?
यो त लोकतन्त्रमा लामो अभ्यास गरेर 48 सालदेखि लोकतान्त्रिक अभ्यासमा आएको पार्टी हो, पटक पटक सरकारमा बसेर बाहिर छोडेको पार्टी हो।
यो यसकारण चर्चामा आयो जस्तो पनि लाग्छ कि पर्दा पछाडिबाट नेपथ्यबाट कस्ता कुराहरू पनि आइराखेका छन् भने संसद विघटन हुँदैछ र प्रधानमन्त्री चुनाव घोषणा गरेर अगाडि बढ्दै हुनुहुन्छ भन्ने पनि आइराखेको छ। यो
यो सबै हीन मनोग्रन्थि, यो सबै हीन मनोग्रन्थिबाट उद्वेलित कुराहरू हुन्। तपाईँलाई म भनौँ, यो संविधानमा प्रष्ट लेखिएको छ, संविधान सभाबाट व्यवस्थापिका संसदमा रूपान्तरित भएको व्यवस्थापिका संसदको अवधि 74 साल माघ 7 गतेसम्म रहनेछ भनेर लेखेको छ। अब त्यो कसरी विघटन हुन्छ? संविधानमा लेखेको कुरो चाहिँ मेट्न सकिन्छ? सकिँदैन। मेट्नको निम्ति के गर्नु पर्यो भन्दाखेरि विघटन गर्ने संविधान संशोधन गर्नु पर्यो, दुई तिहाई पुर्याउनु पर्यो।
दुई तिहाई पुर्याउनु पर्यो।
तर यी सबै कल्पनामा आधारित कुरा हो। एक अर्को, नेकपा एमाले पार्टीले प्रष्ट भनिसकेको छ कि नेकपा एमाले संसद विघटन गरेर मुलुकलाई जनप्रतिनिधि विहीन बनाउन चाहँदैन। त्यो बाटो एमाले हिँड्दै हिँड्दैन, एमाले हिँड्ने बाटै होइन त्यो भनेर एमाले क्लियर गरिसकेको छ। यो सबै हीन मनोग्रन्थि पार्टीगत।
पार्टीगत कुरा है यो,
हाम्रो महासचिवले बोल्नु भएको छ, हाम्रो सचिवले बोल्नु भएको छ, हाम्रो अध्यक्षले बोल्नु भएको छ, संसदीय दलको बैठकमा चाहिँ प्रधानमन्त्रीले बोल्नु भएको छ। त्यसकारण यी कुराहरू
तैपनि शङ्का रहेछ है, एमाले चाहिँ संसदमाथि नै तरबार चलाउँछ कि।
यो शङ्का होइन। तपाईँलाई एउटा कुरा भनौँ, यो शङ्का होइन, नेकपा एमालेको लोकप्रियतामाथि प्रश्न चिन्ह खडा गर्न खोजिएको विषय मात्रै हो।
यो शङ्का किन पैदा भएको थिएन सर?
यी सबै चाहिँ केही चाहिँ धमिलो पानीमा माछा मारेर एमालेलाई चाहिँ कहीँ कमजोर पराउन सकिन्छ कि, एमालेको प्रति जुन विश्वास जनतामा पैदा भइरहेको छ यहाँ क्वेसन उठाउन सकिन्छ कि भनेर खेलिएको राजनीतिक खेल मात्र हो। यो कुनै कसैलाई शङ्का छैन, कोही अनभिज्ञ छैन।
त्यसो भएदेखि यो बहस कहिलेसम्म चल्ने हो भने 6 गते बिहानसम्म चल्ने, दिउँसोदेखि त संसदमै चल्छ।
6 गतेसम्म चल्यो, बस। 6 गते होइन, 10 गतेसम्म चल्छ। 6 गते सुरु हुन्छ, 7 गते हुन्छ, 8 गते हुन्छ, 9 गतेसम्म त स्वाभाविक हुने भयो होइन। 3 दिन त बहस हुने भयो नि त, संसदभित्र हुन्छ यो, अहिले बाहिर छ।
बहस हुने भयो।
6 गतेपछि संसदभित्र जान्छ, संसदभित्र खुब बहस हुन्छ, हामी पनि बहस गर्छौँ होइन। सांसदहरू छन्, 601 सांसदले बहस गर्छन्, दुनियाँले सुन्छन्, बाहिर पनि मान्छेले टिका टिप्पणी गर्छन्। त्यसपछि त्यसले एउटा प्रक्रियामा लगेर टुङ्ग्याएपछि यो सकिन्छ,
10 गते प्रक्रियामा लगेर टुङ्गिन्छ, टुङ्गिएपछि सकिन्छ।
सकिन्छ।
त्यसपछि त सरकार स्वत पास भयो भने रहने भयो, भएन भनेदेखि काम चलाउमा परिणत हुन्छ,
संसदले निर्णय गरेपछि सिद्धिन्छ, त्यो
स्वत काम चलाउने भयो।
स्वतः हुन्छ। यो देशमा त काम चलाउ सरकार पनि 8 महिना बसेको त छ नि, उदाहरण छ नि छैन।
छन् छन् छन्, माधव नेपालकै सरकार हो नि,
हाम्रै पार्टीको चाहिँ प्रधानमन्त्री माधव नेपालजीले राजीनामा दिनुभयो,
7 महिनासम्म उहाँले सरकार चलाउनु भयो त।
राजीनामा दिएपछि सरकार आउनै सकेन, आएर नयाँ सरकार उहाँले चलाएर बस्नुपर्ने भयो होइन। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीको कुनै पनि नेताले म सरकारमा चाहिँ बहुमत कमान्ड नगर्दा नि बसिरहन्छु भनेको इतिहास छैन। मनमोहनजीले पनि छोड्नु भएको छ, माधव नेपालजीले राजीनामा गर्नुभएको छ, झलनाथजीले पनि राजीनामा गर्नुभएको छ, बहुमत मसँग रहेन भनेपछि होइन। अविश्वास केपी ओली पनि अविश्वास प्रस्तावको फेस गर्ने उहाँको राइट हो होइन।
केपी ओलीले पनि त्यही हो, अरू नेताभन्दा अलिक फरक हुनुहुन्छ नि केपी ओली, होइन?
स्वाभाविक ढङ्गले चाहिँ उहाँले चाहिँ आफ्नो फरक पनि देखाउनु भएको छ। पार्टी अध्यक्ष हुनुहुन्छ उहाँ, लामो समयको इतिहास बोकेको नेता हुनुहुन्छ, लोकतान्त्रिक अभ्यास गरेको मान्छे हुनुहुन्छ, पार्टीभित्रै पनि लोकतान्त्रिक पद्धतिको वकालत गर्ने चाहिँ नेता हुनुहुन्छ उहाँ।
हो। त्यसो भए यसमा शङ्का गरिराख्नुपर्ने लागेन।
मलाई चाहिँ लाग्दैन, मलाई कसैले शङ्का गर्नुपर्छ भन्ने लाग्दैन। नेकपा एमाले जुन प्रक्रिया र पद्धति हामीले स्वीकार गरेका छौँ, जुन संविधान हामीले घोषणा गरेका छौँ, जारी गरेका छौँ, जुन संविधान कार्यान्वयनको हामीले प्रतिबद्धता जाहेर गरेका छौँ, त्यो संविधान कार्यान्वयन नगरेर अन्यत्र चाहिँ विचलित भएर हिँड्छ भन्ने लाग्दैन।
यो सरकार बन्दाखेरि 9 महिना अगाडिको कुरा, तपाईँहरूको बिचमा एउटा समझदारी थियो माओवादीसँग, चुनावसम्मै हामी एक भएर अगाडि हिँड्ने है भन्ने सहमति थियो।
हो, जाने जाने
त्यो बिचमै ब्रेक लाग्यो नि। प्रचण्डजीको भनाइ तपाईँले सुन्नुभयो होला कि ओलीको काम गर्ने शैली कोलिसन कल्चर अन्तर्गतको रहेन, बडा अप्ठ्यारो भयो हामीलाई काम गर्नको लागि भनेर उहाँले भन्नुभयो।
दुवैजना बहस गरे, हामीले एक ठाउँ सुन्न पाएनौँ। प्रचण्डजीले चाहिँ नि सरकारमा बसुन्जेल तपाईँले सुन्नुभयो होला, ओलीजी जस्तो प्रधानमन्त्री दक्षिण एसियामा छैन, ओलीजी जस्तो प्रधानमन्त्री नेपालले पहिलोचोटि पायो, ओलीजीको कारणले नेपालको संविधान कार्यान्वयन हुन्छ भनेर उहाँले धेरै चाहिँ तपाईँ पत्रिकाहरू पढेर चाहिँ अनलाइनहरू चाहिँ खबर सुन्नुभयो भने तपाईँ दङ पर्नुहुन्छ। हामीले भन्दा बढी प्रशंसा उहाँले गर्नुभएको छ।
तपाईँहरू दङ पर्नुभयो होला।
हामी बरु आलोचनात्मक चाहिँ ढङ्गले हेर्थ्यौँ, तर उहाँले चाहिँ एकहोरो प्रशंसा गर्नुभयो। उहाँले चाहिँ समर्थन फिर्ता लिएको 3 दिन अगाडिको पत्रिकाहरू पढ्नुभयो भने ओलीजीको पक्षमा उहाँले बोल्नु भएको छ। त्यसकारण उहाँले के बोल्नुहुन्छ भन्ने आधारमा हामीले नीति बनाउँदैनौँ। एक अर्को उहाँले त के भन्नुभएको थियो भने जतिखेर सहमति भयो यो सहमति चाहिँ 2 वर्षको लागि मात्रै होइन, चुनावका लागि मात्रै होइन, नेकपा एमाले र माओवादी कार्यगत एकताका निम्ति, भोलि एउटै केन्द्र बनाउनका निम्ति, पार्टी एकताका निम्ति पनि हो। एमाले र माओवादी अब दुईटा पार्टी बन्नु पर्दैन भन्नुभएको छ उहाँले। अहिले पनि मनमनमा त्यही भनिरहनु भएको छ। अस्ति पनि मैले चाहिँ उहाँको यसो पढ्दै थिएँ, एमालेसँग हाम्रो दुश्मनी होइन, भित्री मित्रता छ, तर परिस्थितिले हामीलाई यहाँ ल्यायो भन्नुभएको छ। त्यस कारण प्रचण्डजीले के भन्नुभयो भन्ने आधारमा हामी नीति बनाउँदैनौँ।
मनमा
कार्यशैलीको जहाँसम्म तपाईँले कुरा गर्नुभयो, ओलीजीसँग हामीले चाहिँ हाम्रो प्रधानमन्त्री ओलीजीसँग पनि हामीले छलफल गरेका छौँ, कुराकानी गरेका छौँ, हामी सुनिरहेका छौँ। प्रचण्डजीलाई चाहिँ दिन बिहान सम्झायो बेलुका चाहिँ बुरुक्क उफ्रिनुहुन्छ, बेलुका सम्झायो बिहान उफ्रिनुहुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। उहाँको कार्यशैलीको कारणले यो भएको हो कि उहाँको कार्यशैलीको कारणले भएको थाहा छैन मलाई। तर सवाल के हो भने बेइमानी चाहिँ माओवादीले गरे हो, यसमा दुई मत छैन। नेकपा एमाले संसदको दोस्रो ठुलो पार्टी हो, सरकारको नेतृत्व गरिरहेको पार्टी हो। माओवादी तेस्रो पार्टी। तपाईँलाई भनौँ 184 सिट भएको एमाले अनि 84 सिट भएको माओवादी सरकारमा भागीदारी हेर्नुहोस् त, एमालेलाई 6वटा मन्त्रालय, माओवादीलाई 8वटा मन्त्रालय दिएर राख्या हो नि त। पुलपुलिया छोरो जसरी राख्या हो। अब बिचमा पुलपुलियाको छोरालाई अलिक बढी माया चाहिने, बढी माया अलिक कम कहीँ चाहिने गर्ने कुरामा समस्या भयो कि भन्ने लाग्छ, तर त्यस्तो चाहिँ मलाई लाग्दैन। तर पनि चाहिँ व्यक्तिका आफ्ना स्वभाव हुन्छन्, आफ्ना चाहिँ तपाईँको चाहिँ किसिमका चाहिँ ऊ हुन्छन् र त्यसले गर्दा कहीँ तलमाथि भए पनि यो लङ टर्म चाहिँ सोचाइ राखेको यदि हो भने यो बिचमा अल्मलिनु पर्ने जरुरी थिएन। तर मलाई के लाग्छ भने उहाँ अल्मलिनु भएको छ नि, जहाँ जानु भएको छ त्यहाँबाट चाँडै ठक्कर खाएर फेरि फर्किने ठाउँ चाहिँ यही हो, एमालेसँगै हो।
एमालेसँगै
एमालेसँग 9 महिना सहकार्य गर्नुभयो, काङ्ग्रेससँग मलाई लाग्छ 9 महिना पुर्याउन उहाँले सक्नुहुन्न।
उहाँहरूको त्यहाँ पनि लिखितम धनीका नाम छ नि, 9 महिना
त्यो लिखितम धनीका नाम त उहाँले चाहिँ केही पनि मान्नुहुन्न भनेको त बुझिहाल्यो नि। यहाँको 14 बुँदैलाई उहाँले मान्नु भएन, एउटै पार्टी बनाउने सम्मको चाहिँ सोचलाई उहाँले मान्नु भएन। काङ्ग्रेससँग त एउटै पार्टी बनाउने त कल्पनै छैन र 7 बुँदै मात्रै भएको छ, त्यो 7 बुँदै त अझ छोटो हुन्छ। यहाँ 9 महिना चल्यो, त्यहाँ 3-4 महिना चल्ने होला, आधा हो, त्यही हो, आधा भएको छ।
14को आधा भएको छ, 7 आधा भएको छ,
यो वर्ष पनि महिना पनि आधा हुन्छ, तपाईँ हेर्नु होला, जाँदैन।
9 महिना। काङ्ग्रेससँग चाहिँ तपाईँहरूको कस्तो हुनुभयो त? अब संविधान जारी गर्दाखेरि त तपाईँहरूको एउटै मत थियो, हाम्रो मत मिल्छ, विचार मिल्छ, मत पनि उस्तै उस्तै पायौँ र संविधान जारी गर्ने बेलासम्म हाम्रो मिल्नुपर्छ भन्ने थियो।
होइन, काङ्ग्रेस होइन, हाम्रो पार्टी नेकपा एमालेको त क्लियर कट कुरा थियो। 70को संविधान सभाको निर्वाचन लगत्तै हाम्रो भनेको प्रमुख पार्टीहरू मिलेर जानुपर्छ भन्ने आधारमा हाम्रो काङ्ग्रेसमा समझदारी भएको। त्यतिखेर एमाओवादीलाई नै हामीले सँगै लान खोज्या हो। एमाओवादीले प्रतिपक्षमा बस्दा रमाइलो ठान्यो, एमाओवादी प्रतिपक्षमा बस्यो, बाँकी हामी मिलेर सरकार बनायौँ। र संविधान जारी हुन्जेल नेपाली काङ्ग्रेसले नेतृत्व गर्ने, संविधान जारी भएपछि एमाले नेतृत्व गर्ने भन्ने कुरा थियो। त्यो समझदारी नै हो। त्यहाँ नेपाली कङ्ग्रेसले संविधान जारी भएपछि नै आफै रहने कुरा गर्यो। त्यसले गर्दा कङ्ग्रेससँग समझदारी टुट्या, अरू कुनै कारणले होइन।
अब यो जुन अब यसपछि जुन अहिले जुन एउटा
अहिले पनि संविधान जारी गरी भइसकेपछि संविधान कार्यान्वयन, मुलुकलाई अगाडि बढाउने कुरामा सारा विषयहरूमा नेपाली कङ्ग्रेससँग हाम्रो धेरै ठुलो चाहिँ झगडा छैन। नीतिगत पार्टीगत मामलामा केही झगडा, तर नेसनल इस्युहरूमा हाम्रो धेरै झगडा छैन। तर कङ्ग्रेसकै कारणले त्यो कङ्ग्रेससँग चाहिँ हाम्रो चाहिँ सहमति भएन र कङ्ग्रेस आफै प्रधानमन्त्रीमा उठ्ने स्थिति भयो। एमाले समझदारीमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा गर्यो। त्यतिखेर कङ्ग्रेसको बेइमानीले प्रमुख पार्टीको सरकार बनेन। अहिले एमाओवादीको बेइमानीले गर्दाखेरि हामी चाहिँ यहाँ
प्रतिपक्षमा बस्नु, त्यसपछि अर्को एउटा प्रस्ताव छ नि, जस्तो त्यसपछि देउवाको नेतृत्वमा सरकार बन्ने भने उहाँहरू दुईटाको पार्टीको बिचमा जुन समझदारी बनेको हामी चर्चा आइरहेका छ नि, त्यति बेला तपाईँले जोइन गरेर राष्ट्रिय सरकार बन्ने सम्भावना केही?
प्रतिपक्षमा भनेर अर्को चाहिँ कङ्ग्रेसले के ल्यायो भन्दा होइन, राष्ट्रिय सरकार त मैले भने हामीले भनिरहेको हो, तर कङ्ग्रेसले राष्ट्रिय सरकार एमाले र कङ्ग्रेस एकै ठाउँमा बस्नु हुँदैन, बलियो प्रतिपक्ष चाहिन्छ भन्ने एउटा सिद्धान्त निकाल्यो। त्यो सिद्धान्तको पछाडि राष्ट्रिय हित चाहिँ छैन। फेरि त्यो सिद्धान्तको पछाडि उनीहरूको के छ भने आफ्नो निहित हित मात्रै हेरे हो उनीहरूले। किनभने एमालेसँग बसेर सरकारमा बस्दाखेरि पनि काङ्ग्रेसले नेतृत्व गर्दा पनि एमाले हाबी भएको देखियो। अब एमालेकै नेतृत्व हुँदाखेरि त कङ्ग्रेस झन् कहाँ हराउने भयो भन्ने उनीहरूलाई चिन्ता, आफ्नै पार्टीको स्वार्थको चिन्ता हो। एमाओवादीले अहिले भएको पनि त्यही हो। एमालेको नेतृत्वमा हुँदाखेरि के भयो त भन्दाखेरि यी जति पनि सुधार प्रक्रिया भए जनताको चाहिँ विश्वास जागिरहेको छ, यो कारण चाहिँ एमाले हो भन्ने सन्देश गयो। त्यसैले एमाओवादी भाग्न खोज्यो। अब कङ्ग्रेससँग बस्दाखेरि कङ्ग्रेस चाहिँ हाबी भएको देखिन्छ अरे फेरि एमाओवादी भाग्ने हो।
ए भनेको
यो नेसनल इन्ट्रेस्ट भन्दा पनि
अब बन्ने पनि बहुमतको, त्यसपछि बन्ने पनि 9 महिना पनि बहुमतकै सरकार,
बहुमतकै बन्ने स्थिति बन्छ, मेरो अनुमान त्यस्तो हो। तर यो देशको लागि अहिले जुन देशको कार्यभार हो, तिनवटा कार्यभार महत्त्वपूर्ण छन्। एउटा संविधान कार्यान्वयन गर्ने, तिनवटा चुनाव गराउने।
त्यसपछि पनि ओहो
अहिले संविधानका बारेमा उठेका केही प्रश्नहरूलाई हल गर्ने, तेस्रो मुलुकलाई चाहिँ विकासको बाटोमा लगेर जनतामा आशा जगाउने, यो तिनवटा कार्यभार पुरा गर्नको निम्ति प्रमुख पार्टीहरू एक ठाउँमा रहनु पर्थ्यो।
हल गर्ने,
अहिले पनि नेकपा एमाले एक ठाउँमा रहनुपर्छ भन्ने चाहन्छ।
त्यसो भए सरकारमा बसेन भनेदेखि चाहिँ यो एजेन्डामा पनि सहमति नहुने भयो होइन?
अप्ठ्यारो छ नि, अप्ठ्यारो छ। तर हामी चाहिँ तपाईँले जहाँसम्म नेकपा एमालेको कुरा छ, एमाले स्थानीय निर्वाचन गराउने सवालमा, प्रान्तीय चुनाव गराउने सवालमा, संसदको चुनाव गराउने सवालमा, अहिलेको संविधानलाई कार्यान्वयन गर्ने सवालमा, अनि त्यसपछि गएर तपाईँको चाहिँ राष्ट्रिय चाहिँ एउटा भावनालाई चाहिँ जागृत गर्ने कुरामा र मुलुकलाई विकास निर्माणको बाटोमा लैजाने जुन एमाले सोच अगाडि बढाएको छ, यो देशको साझा सोच हो, यसलाई एकीकृत ढङ्गले अगाडि बढाउने कुरामा एमाले सहकार्य गर्छ।
सरकारको नेतृत्व जसको भए पनि, कि आफ्नै भए पनि
जसको भए पनि हाम्रो नेतृत्वमा गर्न चाहन्छौँ हामी,
त्यो त जसले पनि चाहने, त्यो जुन पार्टीले पनि चाहने कुरा भयो।
स्वाभाविक ढङ्गले हाम्रै सरकार हाम्रै पार्टीको नेतृत्वमा त्यो गर्न चाहन्छौँ। यदि त्यो स्थिति रहेन भने हामी सहकार्य गर्न पनि तयार हुन्छौँ,
अरू कुनै पार्टीको नेतृत्वमा सरकार बन्यो भने पनि सरकार नेतृत्व सहकार्य गरेर तपाईँहरू
तयार हुन्छौँ। हामी खुट्टा तान्ने कुरामा जाँदैनौँ, हामी अब्स्ट्याकल गर्ने कुरामा जाँदैनौँ, हामी अप्ठ्यारो पैदा गर्ने कुरामा जाँदैनौँ। हामी मुलुक र जनताको निम्ति, संविधान कार्यान्वयनको निम्ति, मुलुकमा लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने कुराका निम्ति नेतृत्व गर्न चाहन्छौँ। यदि नेतृत्व गर्ने परिस्थिति भएन भने सहकार्य गर्न पनि तयार छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेकपा एमालेका नेता पुरुषोत्तम पौडेलसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।